भेडा लिएर आउनुभयो चराएर। अलि तल गएर हेर्नु होला मेरो भिडियो। उता हिउँदमा हिउँ परेको बेलामा ढोरपाटनमा हालेको पनि त्यस्तै छ। बुकी क्षेत्रमा हामीले चराएको भिडियोहरू पनि छ। र अहिले हामी औल भन्ने तलपट्टि बोबाङ भन्ने ठाउँमा छौँ। पारिपट्टि गाउँ छ सर्लक्क, यतापट्टि गोठ हामी बसेका छौँ है। जस्तै भिड भयो भने आफ्नो माउ ठ्याक्क चिन्दछन् के अरे ऊ है। आफ्नो माउ हरेक पाठीले चिन्दछन्। ल तिम्रो आयो, तिम्रो आएन, आउँछ आउँछ, तिम्रो पनि आउँछ अब है। हो अर्को चोर दिएछन् ला हेर्नु ला, थप्पर पनि खायो। अर्कोको चोर दिएछ, अर्का आमाको चोर दिएपछि त्यस्तै हो। अर्काको आमाको चोर दिएछ, त्यो भएर थप्पर खायो नि। ऊ अझै यिनका आमाहरू आइपुगेका छैनन् है। सबैको आमा आउँदा घर आइपुग्दा बेलुकाखेर हामीलाई पनि त्यस्तै हुन्थ्यो, बाख्रा पाठाहरूलाई नि। ए गोठको खानपान ए यो बसाइ, आधा भेडा भित्र आधा भेडा बाहिर भइरहेका छन्। गोठ साँघुरो भएको अवस्था छ। अब यी पाठाहरू ल्याउँदै हुनुहुन्छ। अड्चन कि भनेको
कुनको आमा किनै हो
त्यही क्षेत्रमा त्यही विद्यालय हो, ऊ त्यही विद्यालय हो म जीवनभरि बिताएको।
दशहराको भैँसी बिचरा मारे फेरि केमा हाल बिचरा त्यतिखेरले जब मैले कराएर
एकैछिनपछि त चुप्प लाग्छ नि। अब त अलि कमजोर जस्तालाई छुट्टै, अब छुट्याउने काम हुँदैछ। ए गाउँ रातिमा यस्तो हुन्छ है। ढोरपाटन नगरपालिका वार्ड नम्बर 7, 8, 9। ए बाँधिसकियो, अब राति भयो। अब गाउँ पनि बत्ती बले। अब हामी पनि पारिपट्टि पुग्ने है। गोठमा बस्न अलि गाह्रो, अलि ठाउँ नपुग्ला।